सबैभन्दा ठुलो इनाम, greatest reward of life, जीवनको सबैभन्दा ठुलो इनाम, जीवनको सबैभन्दा ठुलो इनाम। अनि बाइबलमा सुन्नुहोस् है, बाइबलमा सबैभन्दा ठुलो इनाम जब प्रभुले भन्नुहुन्छ, परमेश्वरले बाइबलमा हेऱ्यो भने नि कुनै पनि मान्छेलाई ठुलो इनाम दियो भने, ठुलो स्याबासी दियो भनेदेखि चाहिँ ब्लेसेड भन्ने शब्द प्रयोग गरेको छ अङ्ग्रेजीमा। नेपालीमा के प्रयोग गरेको छ भने धन्य भन्ने शब्द प्रयोग गरेको छ। हामी परमेश्वरलाई भन्छौँ धन्य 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 येशू तपाईँ भन्छौँ हामी। अनि बाइबलले यसरी भन्छ, तेरो परमेश्वरले तेरो निम्ति गीत गाएर रमाउनु हुनेछ। आमेन भन्नुहोस् त। तेरो परमेश्वरले तेरो निम्ति गीत गाएर रमाउनुहुन्छ भनेपछि गीत गाएर रमाउने परमेश्वरले पनि जसरी हामीले परमेश्वरलाई भन्छौँ धन्य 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 भन्छ, त्यसरी नै परमेश्वरले पनि त्यो व्यक्तिहरूको विषयमा चाहिँ गीत गाउनु हुँदो रहेछ जुन व्यक्तिहरू यो क्याटेगोरीमा आउँछ। अनि उनीहरूले त्यो व्यक्तिलाई भन्ने रहेछ प्रभुले पनि धन्य धन्य, आमेन, धन्य धन्य भने के भन्दा कुन कुन मान्छेलाई धन्य धन्य भनेको छ, त्यो चाहिँ जीवनको सबैभन्दा ठुलो रिवार्ड हो, परमेश्वरले दिने सबैभन्दा ठुलो इनाम हो। ओके, म तपाईँलाई के भन्नुहोस्, यहाँनिर मत्ती 5 अध्यायमा, Matthew 5 chapter 5 from 1, भिडलाई देखेर उहाँ डाँडामा उक्लनु भयो र उहाँ बस्नु भएपछि चेलाहरू उहाँ कहाँ आए, उहाँले मुख खोल्नुभयो र तिनीहरूलाई शिक्षा दिनुभयो। यहाँनिर के छ भन्दाखेरि यहाँ चाहिँ एकदमै यो क्रिम जस्तै हो, क्रिस्ट येशूको शिक्षाको एउटा क्रिम जस्तो, इन्ग्रिडियन्ट भन्छ, एउटा क्रिम अफ क्रिस्चियन फेथ, मसीह विश्वासको एउटा क्रिम टिचिङ हो, क्रिस्ट येशूले दिनुहुने एउटा क्रिम टिचिङ हो यो, this is a cream. अनि उहाँले बाइबलले भन्छ उहाँ डाँडामा उक्लिनु भयो अरे, अनि चेलाहरू उहाँको आएपछि के गर्नुभयो भन्नुहोस् त, उहाँ के गर्नुभयो? बस्नुभयो। किन उहाँ बस्नुभयो? अरू बेला उभिएर बोल्नुहुन्थ्यो भन्दै गर्दाखेरि चाहिँ जब वरिपरि भारदार, त्यो समयमा राजाहरू चाहिँ जब वरिपरि भारदार हुन्थ्यो अनि उसले राजा चाहिँ भारदार आइसकेपछि राजा टक्कै बसेर सन्देश दिने चलन हुन्थ्यो। भन्नुको मतलब यो समयमा ख्रीष्ट येशूले आफैलाई एउटा राजा घोषणा गर्दै हुनुहुन्छ। आमेन भन्नुहोस् त। म चाहिँ आउनेवाला राजा मै हो भनेर उहाँले घोषणा गर्नुभयो। अनि चेलाहरू चाहिँ उसको भारदारहरू थिए। अनि आज तपाईँ र म पनि उहाँको भारदारहरू हौँ, किनभनेदेखि हामी पनि उहाँको चेलाहरू हौँ। आमेन भन्नुहोस् त। अनि यहाँ के भन्छ भन्दाखेरि नि चेलाहरू चाहिँ उहाँको वरिपरि, को चाहिँ उहाँ चेलाहरू चाहिँ को हो भन्नुहोस् त? चेलाहरू को हो? जो चाहिँ उहाँको वरिपरि आउँछन्, जो उहाँ सँगसँगै हिँड्छन्, उनीहरू चाहिँ उहाँको चेला, उहाँलाई पछ्याउने व्यक्तिहरू चाहिँ उहाँको चेला हो। अनि सुन्नुहोस् है, उहाँले मुख खोल्नुभयो र तिनीहरूलाई शिक्षा दिन लाग्नुभयो। एउटा अचम्मको कुरा चाहिँ के छ भने मुख खोल्नु, मुख नखोली कोही बोल्छ? You open his mouth भनेछ। Nobody can speak without opening mouth. And what is the meaning of saying this? उहाँले मुख खोल्नुभयो भन्नुको मतलब चाहिँ उहाँले रहस्य खोल्न लाग्नुभयो। उहाँले के गर्नु खोज्नु लाग्नुभयो? उहाँले एउटा के खोल्न लाग्नुभयो? रहस्य खोल्न लाग्नुभयो। He is opening the mysteries of the Bible. That means opening mouth is opening the mysteries. मुख खोले नि फ्याट्टै भन्छ नि, भित्रको रहस्य बताइदियो भनेको, फ्याट्टै मुख खोल्यो। उहाँले मुख खोल्नुभयो र अचम्म तरिकाले उहाँले भन्न सुरु गर्नुभयो, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको। सबैभन्दा पहिलो कुरा चाहिँ आत्मामा दीन हुनु, आत्मामा गरिब हुनु हो। आत्मामा गरिब बन्दै जाँदा येशूको नजिक आयो भने भन्ने गीत छैन। आत्मामा गरिब हुनु, आत्मामा गरिब हुनु भनेको नि राम्रो सुन्नुहोस् है, एउटा भनाइ छ, धनी र गरिब नि सबेरै बिहान दौडेर निस्किन्छ अरे, कुरा यति मात्रै फरक छ अरे, धनी चाहिँ पेट घटाउनुको लागि अरे, गरिब चाहिँ पेट भर्नुको लागि। गरिब भन्ने शब्द जुन प्रयोग भएको छ नि, तपाईँले राम्रो सुन्नुहोस् है, गरिब भन्ने शब्द प्रयोग भएको छ। गरिबलाई थुप्रो कुरा उसले के गर्नुपर्ने हुन्छ, कोसिस गर्नु, इभन खानुको लागि कोसिस गर्नु, धेरै मिहिनेत गर्नुपर्ने हुन्छ, लाउनुको लागि धेरै मिहिनेत गर्नुपर्ने हुन्छ। इभन एकपल्ट एउटा के भन्छ, कुनै पनि चाडबाड मनाउनु पऱ्यो भने धेरै कोसिस गर्नुपर्ने हुन्छ। उनीहरूले यो संसारमा अस्तित्व कायम राख्नुको लागि पनि जीवनमा ठुलो सङ्घर्ष गर्नुपर्ने हुन्छ। अनि त्यही कारणले गर्दा कतिजना व्यक्तिहरूले चाहिँ चोर्न थाल्छ, कतिजना विभिन्न ठुलो कुरा गर्छ। किन भन्दै गर्दाखेरि चाहिँ आज गरिबहरूको चाहना हुन्छ धेरै, तर उसको चाहनालाई एउटा सानोभन्दा सानो चाहनालाई पुरा गर्नु खोज्दा पर्दाखेरि उसले धेरै मिहिनेत गर्नुपर्छ। अनि गरिबहरूको अर्को कुरा चाहिँ के छ भन्दाखेरि सानो सानो कुरामा ऊ खुसी हुनसक्छ। आमेन भन्नुहोस् त। सानो सानो कुरामा खुसी हुन्छ गरिबहरू। धनीलाई त्यही कारणले गर्दाखेरि धनीलाई तपाईँले दिनुहोस्, धनीलाई गएर नि 1000 दिनुहोस् कि उसलाई रिस उठ्छ, त्यसले मलाई के भने 1000 दिएको। तर गरिबलाई त्यही कुरा 1000 दिनुहोस्। मैले विचार गरेँ, कोही मान्छे धनी मान्छेलाई नि त्यो दिएको दिँदाखेरि वास्तव भन्दा त एउटा माग्नेलाई नि, माग्नेलाई तपाईँले 100को कुरा 1000को कुरै नगर्नुहोस्, 100 लगेर हातमा दिनुहोस्, त्यो मान्छे बेहोस हुनु बेर छैन। किन कसैले त्यो 100 दिएको हुँदैन। एक्साइटमेन्ट गरिबलाई एउटा सानो कुरा तपाईँले केही गरिदिनुहोस्, उसको एक्साइटमेन्ट कस्तो हुन्छ। अनि आत्मामा गरिब हुनु भने चाहिँ नि ईश्वरीय कुराहरूको, आत्मिक कुराहरूको त्यसरी खोजी गर्नु। आमेन। जसरी गरिबले एक छाक भात पाउनुको लागि कस्तो मेहनत गर्छ, त्यसरी नै आत्मामा गरिब हुनेहरूले आत्माको कुरा खोजी गर्नुको लागि उसले मेहनत गर्छ। आमेन भन्नुहोस् त। अनि आत्माको दुनियाँमा भएका सानो सानो कुराहरूमा पनि गरिब खुसी भएको जस्तै सानो सानो कुराहरूमा खुसी हुनु सुरु गर्नुभयो भने परमेश्वरको राज्य तपाईँको हुन्छ। आज धेरैजना मान्छेलाई ठुलो ठुलो डङ डङ खस्नुपर्ने हुन्छ। डङ डङ खसेको होइन, सानो सानो कुरामा खुसी हुनु सुरु गर्नुहोस्। तपाईँको जीवनमा परमेश्वरले गर्नुभएको सानो सानो कुरामा try to be happy with the small things that God has done, because poor attitude is like that. They will be happy with the small things, and the rich, if you give more also, they will not be happy. तर पनि हामी के गर्छौँ, भर्सक धनीलाई नै खुवाउनु खोज्छौँ, धनीसँग नै सङ्गत गर्नु खोज्छौँ। तर म तपाईँलाई उत्साह दिन चाहन्छु, बाइबलले के भन्छ, धनीको उदाहरण त उल्टोमा दिएको छ, गरिबको उदाहरण चाहिँ के भनेको छ भन्नुहोस् त। धन्य आत्मामा दीन हुनेहरू, किनभने तिनीहरूले स्वर्गको राज्य तिनीहरू हो। परमेश्वरले त्यो मान्छेलाई धन्य भन्दो रहेछ जसले ईश्वरीय कुराहरू खोजी गर्छ, माथिका कुराहरू खोजी गर्छ, परमेश्वरको कुराहरू खोजी गर्छ, बाइबलको रहस्यको कुराहरू खोजी गर्छ, प्रार्थनाको कुराहरू खोजी गर्छ, सङ्गतिमा ऊ रमाउँछ। सङ्गति गर्नुको लागि केही पाएन छ भने सङ्गति गर्नु कुदिरहन्छ। ओहो, सानो सानो प्रकाशमा पनि आज है कस्तो दामी प्रकाश। म विचार गर्छु कि कति ठाउँमा, अब यहाँ आफ्नोलाई कति दोस्नु होइन, खतरा खतरा वचन बोले पनि कक्राक्कै परिरहेको हुन्छ। अर्को ठाउँ अलिक त्यस्तै ठाउँमा गएर त्यो एकदमै तृषित भएको ठाउँमा सामान्य कुरा बोल्दा आमामामा प्रकाश भन्दै गरेको हुन्छ। भनेपछि कसलाई परमेश्वरले धन्यको भन्छ होला भन्नुहोस् त? त्यो सानो सानो कुरामा खुसी हुने व्यक्तिहरूलाई परमेश्वरले धन्यको भन्नुहुन्छ। तपाईँको जीवनमा अन्य भाषा दुईवटा आयो, खुसी हुनुहोस्, आमेन भन्नुहोस् त। एकजनालाई अगमबानी गर्नुभयो, ठक्कै पुग्यो, खुसी हुनुहोस्, हालेलुया। प्रार्थना गर्नुभयो, तपाईँको प्रार्थना सुनाइभयो, खुसी हुनुहोस्। सानो सानो दर्शन देख्नु, खुसी हुनुहोस्। तपाईँको जीवनमा परमेश्वर सपनामा बोल्नुभयो, खुसी हुनुहोस्। यो चाहिँ के भन्छ, एउटा आत्मामा चाहिँ, भौतिक रूपमा शरीरमा भनेको होइन, आत्मामा चाहिँ गरिब हुनेहरू परमेश्वरको राज्य तिनीहरू हो। धन्य भन्नुहुन्छ परमेश्वर। दोस्रो नम्बरमा धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। यहाँ शोक गर्ने भन्दैमा दुई किसिमको शोक हुन्छ, एउटा ईश्वरीय शोक हुन्छ, एउटा चाहिँ भौतिक सांसारिक शोक हुन्छ। संसारको कुरा नपाएर शोक हुने ईश्वरीय शोक। यहाँनिर भनिएको शोक चाहिँ ईश्वरीय शोक हो। आमेन भन्नुहोस् त। अनि यो ईश्वरीय सियोनमा विलाप गर्नेले भनेको छ। सियोन भनेको मण्डली। यो शोक पनि जाइताइ गर्ने होइन, मण्डलीमा परमेश्वरको उपस्थितिमा आएर रुने। आमेन। तपाईँको जीवनमा दुःख पर्यो, चोट पर्यो, कष्ट भयो, परमेश्वरको उपस्थितिमा रुन सक्नुहुन्छ। अर्कोमा तपाईँलाई म के भन्न चाहन्छु भन्दै गर्दाखेरि तपाईँको जीवनमा शोक गर्ने भनेको चाहिँ माथिको कुराहरू, ओ प्रभु मैले यति साह्रो वरदानको चाहना गरेँ, त्यो शोक तपाईँलाई परमेश्वरले एक दिन सान्त्वना दिनुहुन्छ। आमेन भन्नुहोस् त। प्रभु मलाई चलाउनुहोस्, प्रभु मलाई चलाउनुहोस्, म तपाईँको निम्ति के गर्न चाहन्छु। एक किसिमको शोक हुन्छ। त्यति बेला कोही कोही बेला निराश पनि हुन्छु। यस्तो खालको शोक। एकपल्ट डिजेस दिनाकरणले पवित्र आत्मामा भरपुरी हुनुको लागि पवित्र आत्माले मलाई भर्नुहोस् भनेर प्रार्थना गर्नुभयो अरे। कति भन्दाखेरि 7 वर्ष, कति घन्टा, 7 वर्ष चाहिँ लगातार 6 घन्टादेखि 8 घन्टा प्रार्थना गर्नुभयो अरे। अनि त्यति प्रार्थना गर्दा पनि पवित्र आत्माले उहाँलाई भर्नु भएन छ। अनि एक दिन चाहिँ ब्याङ्कबाट आयो, राति ब्याङ्कबाट आएर 9 बजी प्रार्थना गरिराखेको बेलामा निराश भएर, र पनि निराश भए पनि परमेश्वरकै उपस्थितिमा निराश हुने। अनि उहाँले भन्नुभयो प्रभुलाई, प्रभु उहाँको सबै थियो, ब्याङ्कमा असल जागिर थियो, छोरामा छोरा, छोरीमा छोरी, श्रीमती सबै छ, तर पनि यो जिन्दगी यस्तो जिन्दगी अरे उसलाई जिउनै मन लागेन अरे। तपाईँले मैले 7 वर्ष भयो मैले पवित्र आत्माको वरदानको लागि राति, त्यो पनि दिनभरि काम गरेर राति 6 देखि 8 घन्टा प्रार्थना गरेको, मैले भरपुरी पनि पाएको छुइनँ अहिलेसम्म। मलाई मार्नुहोस्, अब मलाई उठाउनुहोस्, मार्नुहोस् भन्दा मलाई उठाउनुहोस्, अब म बाँच्नु चाहँदैन यो पृथ्वीमा। त्यस्तो किसिमको शोक, म यो पृथ्वीमा रहनु चाहदिनँ प्रभु, मलाई यो पृथ्वीमा रहनुकै छैन। हामी त के हो कि यस्तो खालको चाहना, यो किसिमको शोक जब तपाईँले गर्नु सुरु गर्नुहुन्छ नि, तपाईँले सान्त्वना पाउनुहुन्छ। तपाईँबाट तपाईँ हुनुहुन्छ यो पृथ्वीलाई उलटपुलट पार्ने। आमेन। एउटा जिजस दिनकरले इन्डिया उलटपुलट पार्यो। उसले एकपल्ट मिटिङ बोलाउँदाखेरि 10 लाख मान्छे, 5 लाख मान्छे समुद्रको बालुवा जस्तो भएर आउँथ्यो। अनि उसले यस्तो के भन्छ, कर्नर कोर्ट यस्तो उतिर गाडीहरू हिँड्थ्यो, बजारतिर प्रचार गर्यो भने गाडी जाम हुने मान्छेहरू यस्तो बस्ने उसको आवाज सुन्नुको लागि। अहिले हामी 2000 साल पहिला भन्नु बित्तिकै मान्छे हिँडिजान्छ कतिपल्ट। तर उसले मुख किन भनेदेखि सुन्नुहोस् है, किन भन्ने गर्दाखेरि चाहिँ उसको शोक हेरौँ त। हामीले आत्माको कुरा हेर्नु, अब हेर्नुहोस् त, तपाईँको घर छ, गाडी छ, कुनै के छ भन्ने कुरामा छैन भन्ने कुरामा शोक गर्नेहरू थुप्रो हुन्छ। उसको त्यो भइसक्यो, मेरो यो छैन, ऊ त्यहाँ गइसक्यो, म यहीँ छु भन्ने कुराले नै मान्छेलाई धुलो पारेको छ। आत्माको शोकै छैन, ईश्वरीय शोकै छैन। तपाईँको जीवनमा है, तपाईँको आफ्नै कमजोरी हुनसक्छ। तपाईँ अगाडि प्रभु मलाई यो कमजोरीबाट बाहिर निकाल, म निस्किन चाहन्छु। पावलले भनेको छ नि, कसले मलाई यो मृत्युको शरीरबाट मलाई निकाल्ने, हाय भनेको छ उसले। यस्तो किसिमको शोक हाम्रो जीवनमा यस्तो किसिमको हुनु पर्यो। आफूलाई हेरेर होइन, कहाँ पुगिसकेको छ आफ्नो अवस्था, आत्माको अवस्था, प्रार्थनाको जिन्दगी कहाँ पुगेको छ, बाइबलको जिन्दगी कहाँ पुगेको छ, विश्वासको अवस्था कहाँ पुगेको छ। हालत लान फ्याङ बजारमा खाली खुट्टै हिँड्ने मान्छे आत्मामा चाहिँ खाली खुट्टै जसलाई पाए त्यसलाई बञ्चर हान्नु खोज्दै हिँडेको मान्छे जस्तो भइसकेको छ, र पनि शोक भन्ने छैन। म तपाईँलाई उत्साह दिन चाहन्छु, हाम्रो जीवनमा आत्मिक कुराको शोक हुनु जरुरी छ। तपाईँ र म कहाँ थियौँ, हामी कहाँ गिर्यौँ, जसरी प्रभुले हप्काउनु भएको छ कसलाई भन्नुहोस् त, लाउडेसियाको मण्डलीलाई शोक छैन उनीहरू। म गर्व गरिराखेको छ, म धनी छु भन्ने कुरामा गर्व छ, तर पनि तिमीहरू गरिब छौ, अभागी छौ, नाङ्गा छौ भनेको छ परमेश्वरले, प्रभुले। त्यो कारण त्यस्तो कुरामा हामीले शोक गर्नुपर्छ। बाहिरी कुरा हुनु राम्रो कुरा हो। तपाईँ र मेरो घर, जग्गा, जमिन, गाडी होस् भन्ने त म पनि चाहेको छु, चाहना गर्दा पनि नभएर म यहाँ तर मैले भन्नु खोजेँ त्यो भएन भन्ने मलाई शोक छैन। तर एउटा कुरामा हाम्रो जीवनमा शोक हुनुपर्छ, त्यो शोक चाहिँ के हो? ईश्वरीय कुराको शोक। मण्डलीमा, हाम्रो मण्डलीमा जागृति आएको छैन भनेर अब मण्डलीले शोक गर्नुपर्ने दिनहरू आइराखेको छ। आमेन भन्नुहोस् त। ओ मेरो आत्मिक जीवन, मेरो प्रार्थनाको जीवनमा म अगाडि बढ्नु पुस गर्नुपर्छ। शोक गर्नेहरूलाई परमेश्वरले के गर्नुहुन्छ भन्नुहोस् त? सान्त्वना दिनुहुन्छ। सान्त्वना भनेको के हो? लु भएको भएको भन्नुहुन्न। जागृतिको लागि तपाईँको जीवनमा शोक आयो भने जागृतिले तपाईँलाई सान्त्वना दिनुहुन्छ। वरदानको लागि तपाईँले शोक गर्नुभएको छ भने वरदान दिएर परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ? तपाईँको सान्त्वना गर्नुहुन्छ। शोक भनेको नि भित्र ईश्वरीय शोकले मान्छेलाई पश्चातापमा डोर्याउँछ भन्छ। आज हामीलाई पनि ईश्वरीय शोक चाहिन्छ। धेरैवटा क्षेत्रमा हामीले गल्ती गरेको ठाउँमा सरी भन्नु सक्नुपर्छ परमेश्वरलाई। त्यो ठाउँमा परमेश्वरले पुर्याउँछ हाम्रो जीवनलाई। सबै कुरा भएको भनौँ हो, हामी आत्मामा सबै कुरा आशिष पाएकोहरू हौँ, तर पनि त्यस्ता कन्भर्ट हुनु समय लाग्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु। अर्को कुरा चाहिँ धन्य नम्र हुनेहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउने छन्। आमेन भन्नुहोस् त। कसले अधिकार पाउँछ अरे भन्नुहोस् त? नम्र हुनेहरूले, नम्र हुनेहरूले। यो चाहिँ कतिजनाको भनाइ चाहिँ भोलि पर्सि प्रभुको आगमनमा भन्दै हुनुहुन्छ, प्रभुको राज्यको समयमा, त्यो पनि that is very fine. अनि हामीले पाउने राज्य चाहिँ त्यतिखेरै हो। तर नम्र हुनेहरूले नि अहिले पनि राज्य गर्छ। आमेन भन्नुहोस् त। कसरी राज्य गर्छ पृथ्वीमा भन्नुहोस् त? हृदयले। कसरी अरे भन्नुहोस् त? हृदयले। नम्र मान्छेलाई जसले मन पराउँछ, नम्र मान्छेले भनेको मान्छ, नम्र मान्छेलाई सबैले प्रेम गर्छ। उसले चाहिँ मानिसको हृदयमा उसले राज्य गरेको हुन्छ। त्यो हटी मान्छे, रिसालु मान्छे, ऊ शक्तिमा भइन्जेल मात्रै उसले भनेको मान्ने हो, ऊ पावरमा भइन्जेल मात्रै उसले भनेको मान्ने हो। जब उसको पावर सकिन्छ, जसको उसको ओहदा सकिन्छ, उसको जब बल सकिन्छ, त्यसपछि मान्छेले टेर्नु छोड्छ। तर नम्र मान्छेले बुढेसकालमा उसँग बल छैन भने पनि उसलाई मानिलिन्छ। अनि यही कुरा सुन्नुहोस् है, यो कुरा चाहिँ दुईटा चाहिँ विशेष दार्शनिकहरूले, फिलोसोफरहरूले चाहिँ पक्रे। एउटा चाहिँ पश्चिममा लियो टल्स्टोय, पूर्वमा यतापट्टि महात्मा गान्धी। यो डाँडाको उपदेश, सबै डाँडाको उपदेशलाई चाहिँ उनीहरूले आफ्नो जीवनमा वर्णन गरेको छ। एउटा गालामा हिर्काइदियो भने अर्को गाला थापिदियो भने बाइबलबाटै भनेको छ। नम्रताको विषयमा उसले यो कुरा गर्यो। अहिले सुन्नुहोस् है, को को प्रधानमन्त्री भयो, तर राज्य चाहिँ अहिले पनि गान्धीकै चलिरहेको छ, किनभने हरेक नोटमा गान्धी छ। राज्य चाहिँ कसको चलिरहेको छ अरे भन्नुहोस् त? गान्धीको चलिरहेको छ। भारतवर्षमा अहिलेसम्म गान्धीको राज्य चलिरहेको छ। ऊ कहिले पनि प्रधानमन्त्री भएन। बापूजी भन्छ, सबैले मान्छ, जबकि ऊ कहिले प्रधानमन्त्री भएन।
प्रधानमन्त्री हुनेहरू आएर पनि गए, उसको राज्य चाहिँ अहिले पनि गान्धीलाई यताउता भन्यो भने डिबेट भइहाल्छ त्यहाँ। किन भन्दै गर्दाखेरि चाहिँ उसले यो प्रिन्सिपललाई अपनाएको छ। अनि हामी यो पाएर बाइबल आफ्नो भएर पनि हामी, उनीहरू चाहिँ नि हाम्रो बारीको साग टिपेर बेच्नेहरू हो र धनी उनीहरू। हामी चाहिँ आफ्नै बारीको साग टिपेर बेच्नु नसकेर गरिब भएकोहरू। धन्य नम्र उनीहरू। कोही पनि मान्छे सुन्नुहोस् है, वरिपरि तपाईँको वरिपरि मान्छे घेरा लागेको तपाईँ चाहनुहुन्छ भने तपाईँ नम्र हुनु जरुरी छ। आमेन। तपाईँले भनेको मान्ने बनाउनु पर्छ भने नम्र हुनु जरुरी छ यही ठाउँमा पनि। अनि यो पृथ्वीमा उसले राज्य गर्छ, बिस्तारै उसको इन्फ्लुएन्स हुन्छ। नम्रहरूले चाहिँ नि शक्तिले होइन, इन्फ्लुएन्सले राज्य गर्छ। इन्फ्लुएन्स भनेको चाहिँ प्रभावले राज्य गर्छ। मान्छेको जीवन उसको हृदयमा उसले प्रभाव जमाउँछ अनि हृदयमा उसले राज्य गर्छ। एउटा आकार होला, परमेश्वरले दिएको प्रविधि होला, तर उसले नम्रहरूले पनि हृदयमा राज्य गर्छ। अनि त्यो राज्य चाहिँ सधैँभरि रहिरहन्छ। अनि त्योभन्दा ठुलो कुरा चाहिँ प्रभुको आगमनमा चाहिँ झन् साह्रो ठुलो राज्य हुन्छ। आमेन। आज धेरैजना व्यक्तिहरू नि यस्तो त्यस्तो भनेर नम्रहरू कतिजना खतरा सेवकाई हुँदाखेरि चुप लागेर सेवकाई गरिराखेको छ, हामीलाई थाहै छैन कतिजना मान्छेहरू, तर पनि उसले नम्र भएर प्रभुको सेवा गरिराखेको छ। राज्य चाहिँ त्यतिखेर उनीहरूले पाउने हो। हट टेरिका म त इन्टरनेसनल वक्ता भन्नेहरूको के कसो हुने मलाई थाहा छैन, हुँदैन पनि भन्नु सक्दैन, हुन्छ पनि भन्नु सक्दैन, किनभने नम्रहरूले राज्य गर्छ भनेको छ। हामी कति नम्र भएर प्रभुको सेवा गर्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। कतिको आँसुको साथमा नम्र भएर हामीले प्रभुको सेवा गर्छौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। प्रियहरू, यो ओहदा होइन, नम्रता हो राज्य गर्ने। आमेन। नम्रताले चाहिँ जहिले पनि राज्य गर्छ। अनि अर्को म छिटो छिटो भन्दैछु, छिटो सक्दैछु, त्यहाँदेखि चाहिँ तपाईँले यो कुरालाई सधैँभरि मनन, हप्ताभरि मनन गर्नुहोला। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू के हुनेछन् भन्नुहोस् त? तृप्त हुनेछ। धार्मिकता भनेको के हो भन्नुहोस् त? राइचियसनेस भनेको राइट, एउटा चाहिँ अङ्ग्रेजीमा राइट स्ट्यान्डिङ बिफोर गड भन्छ। परमेश्वरको अगाडि के हुनु? निर्दोष रूपमा सही भएर खडा हुनु। आमेन भन्नुहोस् न। एउटा धार्मिकता। अर्को धार्मिकता भनेको चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ परमेश्वरको स्वभाव। अनि यो धार्मिकता कहाँ पाउँछ भन्दै गर्दाखेरि चाहिँ तपाईँले रोमी 14:17 हेर्नु भने, किनभने परमेश्वरको राज्य चाहिँ खानु र पिउनुमा हुने होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्दमा हुने हो भन्छ बाइबलमा। आमेन। कहाँ हुन्छ अरे? पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्दमा हुने हो। भन्नुको मतलब चाहिँ धार्मिकता कहाँ भेटिने रहेछ? पवित्र आत्मामा। The nature of God, परमेश्वरको स्वभाव, परमेश्वरको नेचरमा, नेचरको लागि ओह प्रभु तपाईँको धार्मिक, तपाईँको स्वभावले म भरिन चाहन्छु भन्ने तृष्णा हामी जीवनमा हुनुपर्छ। आमेन। तपाईँको स्वभावले म भरिन चाहन्छु, म तपाईँ जस्तै यो संसारमा मलाई हिँड्दै गर्दाखेरि, यो संसारमा मैले बोल्दै गर्दा, यो संसारमा मैले सेवकाई गर्दै गर्दाखेरि तपाईँ जस्तै देखिनुपर्छ, ठ्याक्कै तपाईँ जस्तै देखिनुपर्छ भन्ने तपाईँले तृष्णा राख्नुहुन्छ भने तपाईँ त्यस्तै हुनुहुनेछ। आमेन भन्नुहोस् त। आज समस्या के छ? मण्डली किन परिवर्तन हुँदैन? किनभने मण्डलीमा धार्मिकताको लागि तृष्णा छैन। अनि तिनीहरूको लागि तिनीहरू के हुनेछन् भन्नुहोस् त? तृप्त हुनेछन्। भन्नु मतलब ओहो, तपाईँले हेर्नुहोस्, आफैलाई हेर्दा मान्छेले भन्छ यो मान्छे येशूलाई हेर्नु पर्यो भने चाहिँ यो मान्छेलाई हेर्नुपर्छ है, येशूलाई हेर्नु पर्यो भने चाहिँ त्यो दिदीलाई हेर्नुपर्छ, येशूलाई हेर्नु पर्यो भने चाहिँ त्यो दाजुलाई हेर्नुपर्छ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो तृष्णामा भर पर्छ। The thirstiness decides how you become. तपाईँको तृष्णाले तपाईँ कस्तो हुने भन्ने कुरा निर्णय गर्छ। तपाईँ नि फल्ना पास्टर जस्तो, फल्ना अगमवक्ता जस्तो, फल्ना कुनै के जस्तो भइरहनु पर्दैन। तपाईँ र म हुनुपर्ने भनेको चाहिँ येशू जस्तो हो, परमेश्वर जस्तो। परमेश्वरको धार्मिकता हाम्रो जीवनमा आउनुपर्छ। त्यो चाहिँ तृष्णाले आउँछ, त्यो चाहिँ पवित्र आत्माद्वारा आउँछ। भन्नुहोस् त, पवित्र आत्मामा हिँडिरहँदा पवित्र आत्मालाई पनि भन्नु पर्यो, जब पवित्र आत्मा आउँछ, प्रभु मलाई तपाईँको धार्मिकताले भर्नुहोस्, तपाईँको धार्मिकताले, तपाईँको स्वभावले पनि भर्नुहोस्। तपाईँले मलाई धार्मिक तुल्याउनु भएको छ, तर तपाईँको स्वभावले पनि मलाई भर्नुहोस्। मेरो आत्मामा त भरिएको छ, मेरो प्राणमा पनि भरियोस्। आमेन भन्नुहोस् त। मेरो आचरणमा पनि भरियोस्, मेरो व्यवहारमा पनि भरियोस्। आत्मामा म धर्मी भएको छु। हामी तृषित भएकै कारणले गर्दाखेरि आत्मामा धर्मी भइसकेका छौँ हामी। आमेन। We are already righteous. परमेश्वरको धार्मिकता हामीमा आइसकेको छ, तर हाम्रो व्यवहारमा, हाम्रो आचरणमा, हो कि हाम्रो प्राणको क्षेत्रहरूमा, हाम्रो विचारहरूमा परमेश्वरको धार्मिकता आउनु जरुरी छ। जुन धार्मिकता चाहिँ फेरि पनि तृष्णाले आउँछ। जसरी हाम्रो आत्मामा धार्मिकता आयो, त्यसरी नै हाम्रो प्राणमा पनि त्यो धार्मिकता आउने चिज हो। हालेलुया। अर्को कुरा छिटो छिटो म लाँदैछु। धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउने छन्। आमेन। सुन्नुहोस्, अहिले तपाईँले दया देखाउनुपर्छ। तपाईँ बलियो हुँदा तपाईँले दया देखाउनुहोस्। एक दिन तपाईँ निरीह हुने दिन आउँछ, त्यही भएर तपाईँले दया पाउनुहुन्छ। आमेन भन्नुहोस् त।
आज धेरैजना मान्छेहरू बलियो भएको बेलामा दया देखाउँदैन र ऊ निरीह भएको बेलामा उसले के गर्दैन, दया पाउँदैन। के भयो भन्दै गर्दाखेरि चाहिँ पहिला पहिला यो त हाम्रै समयमा पनि पहिला पहिला एउटा के भन्छ, हाम्रो समय भन्दैछ, पहिला प्रभुमा नहुँदाखेरि एउटा उखान भन्थ्यो। त्यो उखान चाहिँ के थियो भन्दाखेरि चाहिँ जहिले पनि बुढो भएपछि बाउलाई चाहिँ के गर्नुपर्ने, ओढारमा लगाउनु पर्ने अरे, ओढारमा पुऱ्याइदिनु, ओढारमै मर्नु जेसुकै होस्। अनि एक दिन सानो छोरालाई लगेर ओढारमा गएछ अरे बाउलाई पुऱ्याउनु। अनि बाउलाई ओढारमा राखिसकेपछि डोको फ्याँकेछ। डोको फ्याँकेपछि छोराले भन्छ, बाउ किन डोको फ्याँकेको भनेछ। अनि किन चाहिँदैन अब डोको भनेछ। अनि होइन मैले तपाईँलाई पनि त भोलिपछि लिएर आउनु पऱ्यो यहाँ, होइन भोलिपछि तपाईँ बुढो भएपछि तपाईँलाई मैले लिएर आउनु परेन यो भन्यो अरे। भन्नुको मतलब नि मान्छे यस्तो समय हुन्छ, उनीहरू निरीह हुन्छ, बलियो मान्छे पनि निरीह हुन्छ। निरीहलाई चाहिँ हामीले के गर्नु, दया देखाउनु। दया चाहिँ कसलाई देखाउँछ? निरीहलाई देखाउने हो, ठुलोलाई दया देखाउनु हुँदैन। ठुलोलाई त आदर गर्नुपर्ने हो। दया भनेको निरीहलाई देखाउने चिज हो। अनि सधैँभरि हामी बलियो हुँदैनौँ, सधैँभरि हामी शक्तिशाली हुँदैनौँ। यस्तो समय आउँछ हाम्रो जीवनमा पनि दयाको भिख माग्ने दिन आउँछ। तर हामी बलियो हुँदाखेरि कसैलाई दया देखाएको छौँ भने, हामी निरीह हुँदाखेरि परमेश्वरले हाम्रो निम्ति पनि कोही व्यक्ति खटाउनु हुनेछ, जसको कारणले गर्दा हाम्रो जीवनमा दया आइपुगोस्। आमेन। अरू के कुरा गर्नु, अरू के कुरा गर्नु, अलिकति हो कि किडनीमा स्टोन भयो भने, अलिकति टाउको दुख्यो भने, अलिकति के भयो भने मान्छेलाई दयाको खाँचो परिहालेको हुन्छ। त्यतिखेर त्यो डाइरेक्ट परमेश्वरबाट दयाको खाँचो परिराखेको हुन्छ, होइन? हामीले के कुरा गर्नु, कुनै ठाउँमा हेडमास्टर भइसकेको व्यक्तिहरूको लागि पनि बिमारी हुँदाखेरि मानिसहरूले चन्दा उठाउनु पर्ने अवस्था आइपुग्यो। धनी धनी मान्छेहरूको लागि पनि भोलिको दिनमा चन्दा उठाउनु आउनु पर्ने समय हुनसक्छ। तपाईँको आज प्रशस्त पैसा होला अथवा नहोला, आज छैन भने भोलि हुनसक्छ, आज छ भने भोलि नहुन सक्छ। तर तपाईँको हुँदाखेरि हामीले दया देखाउन सिक्नुपर्छ प्रियहरू। किनभने धन सम्पत्ति सधैँभरि हाम्रो लागि हुँदैन, बल सधैँभरि हाम्रो लागि हुँदैन, ओहदा सधैँभरि हाम्रो लागि हुँदैन। हामीलाई परमेश्वरले दया गर्न सिकाउनु भएको छ। आमेन भन्नुहोस् त। दया महत्त्वपूर्ण। हामीलाई मण्डलीलाई नि यसो हेर्दै गर्दाखेरि दयाले भरिएको व्यक्तिहरू प्रभुले बनाउन्। असहायहरूलाई बाहिर फेर हिँड्दाखेरि पनि नि म त के भन्छु भन्दाखेरि नि असहायहरूलाई त्यो गोजीमा छ भने दिएको राम्रो, दया देखाउनुहोस्। प्र्याक्टिस कसलाई दया गराउने? मण्डलीमा पनि कमजोरहरूलाई तपाईँले दया गर्नु सक्नुहुन्छ, बाहिर पनि तपाईँले कमजोरहरूलाई दया गर्नु सक्नुहुन्छ। एकदमै दया, किन भन्दाखेरि हामीले जे रोप्छौँ हामी त्यसैको कटनी गर्छौँ। के गर्छौँ अरे? जे रोप्छौँ त्यसैको कटनी गर्छौँ। तपाईँले प्रेम रोप्नुभयो भने प्रेमकै कटनी गर्नुहुन्छ, घृणा रोप्नुभयो भने घृणाकै कटनी गर्नुहुन्छ। तपाईँले पुरा हेप्नुभयो भने एक दिन उनीहरूले पनि बलियो भएर हेप्छ। सानोमा कमजोर हुँदा तपाईँले हेप्नुहोस्, ठुलो भएर त्यसले पनि तपाईँलाई हेप्छ। सानोमा भक्कु छोराछोरीलाई पनि विचार गर्नु, एकदमै त्यसो नगर्नुहोस्, हाम्रो छोराले गर्नु हुँदैन, तर पनि भन्न चाहन्छु, जहिले पनि तैँले दबाएको दबाएकै दबाएको दबाएकै केटाकेटी हुँदाखेरि नि त्यो भित्र तितो पसेको हुन्छ, कुनै न कुनै बेला फुत्तै निस्क्यो भने त्यसको शिकार हुन्छ हामी ठुलो भएर। हामीलाई थाहा हुँदैन। खुकुरीको चोट कसलाई पनि थाहा हुन्छ? अचानकलाई मात्रै थाहा हुन्छ। ससुरालाई म भन्न चाहन्छु, सासूहरूलाई म भन्न चाहन्छु, छोरी मान्छेहरू एकदमै के भन्छ खतरनाक हुन्छ अरे। आफू सासू भइन्जेल बुहारीलाई दोष दिन्छ अरे, यसरी आफू बुहारी भइन्जेल सासूलाई दोष दिन्छ अरे, अनि आफू सासू भएपछि बुहारीलाई दोष दिन थालिहाल्छ। छोरी मान्छेको माफ गर्नु होला, त्यसो भनेर अस्ति लेखेछ, फेसबुकमा लेखेको कुरा भन्दैछु है म, मेरो आफ्नो प्रकाश होइन त्यो। कस्तो हुन्छ अरे छोरी मान्छेहरू, आफू बुहारी भइन्जेल सासूलाई दोष देखाउँछ अरे, सासै भएन, जस्तै बोरै लियो अनि पालो कसको आउँछ, यो बुहारी भयो। ए अनि के हुन्छ, पहिला अलिकति बलियो, पहिला बिहा गर्दाखेरि सासू बलियो सबै कुरा हुन्छ, त्यतिखेर चाहिँ सासूले दबाउने, अनि बुढो हुँदै सासू बुढो हुँदै नसक्ने भएपछि अनि बुहारीको पालो आउँछ त्यहाँदेखि, अब मेरो कहाँ जलस मछली मेरो धडिया, किनभने बुढा पनि मेरो गोजीमा आइसकेको छ, सबै कुरा व्यवहार मेरो गोजीमा छ, मैले खा भन्दा खान्छ, नखा भन्दा खाँदैन। त्यो समय आयो, अब कजाउने काम कसको, कहिले सासूको पालो कहिले बुहारीको पालो भने जस्तो तर तपाईँले नि आफ्नो ठाउँबाट चाहिँ ब्रेक गर्नुहोस्। आमेन भन्नुहोस् त। यो पुरानो समयदेखि नि एउटा श्राप जस्तो बग्दै आएको छ, तपाईँको पालोमा आएर ब्रेक गर्नुहोस् तपाईँले। आमेन भन्नुहोस् त। दया देखाउनुहोस् बिचरा निरीहलाई। सासू निरीह छ कि बुहारी निरीह छ थाहा छैन, को निरीह छ तपाईँले दया देखाउनुपर्छ। आमेन भन्नुहोस् न। हो, एकदमै महत्त्वपूर्ण कुरा हो। बाउ आमाको कुरा पनि त्यही हो, गिभ लभ। उनीहरू धेरै समयको लागि हामीसँग हुँदैनन् भन्ने हिसाबले पनि प्रेम गर्नुहोस्।
भोलि पर्सि यस्तो थियो उस्तो थियो, मरिसकेपछि के भनिरहनु। जिउँदै हुँदाखेरि हामीले नि राम्रो कुरा दया देखाउनुपर्छ, भोलि पछि हामीले दया पाउँछौँ। आमेन। तपाईँ बलियो हुँदाखेरि दया देखाउनुहोस्। अर्को कुरा, धन्य हृदयमा शुद्ध हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। आमेन भन्नुहोस् त। हृदयमा शुद्ध हुनेहरूलाई कसरी भन्दा राम्रो सुन्नुहोस् है, परमेश्वरलाई देख्नेछन्। जब येशू ख्रीष्ट संसारमा आउनुभयो, येशू ख्रीष्टले महान काम गर्नुभयो, आश्चर्य कर्म गर्नुभयो, तर धेरैजना मान्छेले चाहिँ परमेश्वरले गर्नुभयो भनेर बुझे, धेरैजना मान्छेले चाहिँ भूतहरूको हेटद्वारा येशूले गरेको भन्ने बुझे। अनि यो कुरा प्रभुले अगाडि सकिदिनु भयो, धन्य हृदयमा शुद्ध हुनेहरू तिनीहरूले परमेश्वरलाई देख्नेछन् भनेको चाहिँ यो काम चाहिँ परमेश्वरले नै गर्नुभएको हो, यसको पछाडि चाहिँ परमेश्वरको हात छ भनेर शुद्ध हृदय हुनेहरूले देख्नेछन्, जान्नेछन् भनेको। आमेन भन्नुहोस् न। आज धेरैपल्ट के भएको छ भन्दाखेरि नि, महान मिराकल्स आश्चर्य कर्म भइराखेको छ, भूतले गर्यो, दुष्ट आत्माले गर्यो भनिरहेको छ, किनभने their hearts are not pure. Even Lazarus बौरी उठेको देख्दाखेरि पनि धेरैले विश्वास गरे भनेको छ, कतिले चाहिँ गएर सदुकी र फरिसीलाई सुनाइदिए भनेको त्यसले चाहिँ विश्वास गरेन, किनभने त्यसको हृदय सफा थिएन। प्रभुले भन्नुभयो विश्वास गर्यो भने तिमीले परमेश्वरको महिमालाई देख्नेछौ अथवा परमेश्वरलाई देख्नेछौ। डङरङ्गै म परमेश्वर भएर आउनुपर्छ भन्ने छैन। आज धेरैजना दर्शनमा देख, हो त्यो पनि इम्पोर्टेन्ट हो, दर्शनमा यसो देखेको विभिन्न तरिकाले स्वर्गमा गएको इम्पोर्टेन्ट हो, तर त्यसो गरेर पनि मान्छे पापमा पतित भएको मैले थुप्रो देखेको छु। येशूलाई देखे, दर्शन स्वर्गको नर्कको कुरा गर्ने मान्छेहरू पनि पापमा पतित भएको छ। तर हरेक कुराको पछाडि जसले परमेश्वरलाई देख्छ नि, हरेक असल कुराको निम्ति जसले पछाडि परमेश्वरलाई देख्छ, त्यो मान्छे कहिले पनि परमेश्वरदेखि पतित हुँदैन। आमेन भन्नुहोस् त। परमेश्वरलाई देख्नु भनेको चाहिँ आश्चर्य गर्नु मात्रै होइन, तपाईँको जीवनको सफलताको पछाडि परमेश्वरलाई तपाईँले देख्नुहुन्छ, तपाईँ कहिले पनि पतित हुनुहुन्न। हृदयमा शुद्ध हुनेहरूले नि तपाईँ एउटा एक ठाउँमा पुग्नुहुन्छ, परमेश्वरले सबै कुरा दिन्छ, त्यतिखेर त्यस पछाडि त्यो दिने कुराको पछाडि चाहिँ परमेश्वर तपाईँले देख्नुहुन्छ। आमेन भन्नुहोस् त। आज धेरैजना मान्छेलाई परमेश्वरले थुप्रो कुरा दिएको छ, धन सम्पत्ति दिएको होला, मान इज्जत दिएको होला, त्यसको पछाडि परमेश्वरलाई नदेखेको कारणले गर्दाखेरि पाएर पनि आज धेरैजना मान्छेहरू पतित भएको छ। प्रियहरू, you have to see God in behind every good things in your life. हाम्रो जीवनमा घटेको हरेक असल कुराको लागि। त्यही कारणले गर्दाखेरि त हामी भात खाँदा पनि प्रभुलाई धन्यवाद दिन्छौँ, हामी हिँड्दा पनि प्रभुलाई धन्यवाद दिन्छौँ, कुनै पनि कुरामा हाम्रो, किनभने हरेक कुराको पछाडि हामी परमेश्वर देख्न चाहन्छौँ, हामी देख्न चाहँदैनौँ। हाम्रो परिश्रमलाई देख्न चाहँदैनौँ, हामीले गर्दै गरेको परिश्रमलाई होइन, तर त्यो भूमिलाई आशिष दिएर उमार्नु हुने परमेश्वरलाई हामी देख्न चाहन्छौँ। आमेन भन्नुहोस् त। तपाईँले पढ्नुहुन्छ होला, राम्रो पढ्नुहुन्छ र पढेर पास हुन्छ, तर तपाईँ असल पढेको कारणले होइन, तर तपाईँलाई ज्ञान दिनु, त्यसको पछाडि तपाईँलाई ज्ञान दिनु हुने परमेश्वरलाई देख्नु सुरु गर्नु भने तपाईँको पढाइ अर्कै हुन सुरु गर्छ। परमेश्वरलाई हरेक धन्य हृदयमा शुद्ध हुनेहरू, किनभने त्यसले परमेश्वरलाई देख्नेछन्, आफ्नो जीवनको हरेक हिस्सामा उसले परमेश्वरलाई देख्नेछन्। ओ तपाईँ जीवित भएको को पछाडि पनि परमेश्वरलाई तपाईँले देख्नुहुन्छ, तपाईँले फेर्दै गरेको हरेक सासको पछाडि पनि तपाईँले परमेश्वरलाई देख्नु सुरु गर्नुहुन्छ, किनभने यो सास परमेश्वरले तपाईँलाई दिनुभएको हो। आमेन भन्नुहोस् त। तपाईँको हृदयमा भएको हरेक कुराको पछाडि, तपाईँले एचिभ गरेको हरेक कुराको पछाडि जब परमेश्वरलाई तपाईँले देख्न सुरु गर्नुहुन्छ नि, तपाईँले थाहा हुन्छ कि तपाईँ कति शुद्ध हृदय हुनुहुन्छ, तपाईँको जीवनमा कति हिस्सालाई परमेश्वरले देख्नुहुन्छ, त्यति प्रतिशत तपाईँ शुद्ध हृदयको मान्छे हो। आज धेरैजना व्यक्तिहरूले नि घमण्ड गर्छ। घमण्ड गर्ने मान्छेहरू किन घमण्ड गरेको? त्यो मैले परमेश्वरलाई नदेखेपछि घमण्डी हुन्छ मान्छे। See people, somebody who is proud. यदि कोही मान्छे मैले येशूलाई देखेँ भन्छ अनि घमण्ड गर्छ भनेदेखि त्यो मान्छेले येशूलाई देखेको छैन, त्यो डुप्लिकेट येशूलाई देख्यो उसले। किनभनेदेखि येशूलाई देख्नु भनेको चाहिँ के हो भन्नुहोस् त? हरेक कुराको पछाडि उसले येशू नै देख्छ। रियल्ली येशूलाई देख्नु भनेको तपाईँको जीवनको हरेक हिस्सामा, everything behind your life, every good thing behind your life is God. You have to see that. You will see if you have a pure heart. परमेश्वरको अनि त्यति मात्रै होइन, रियल्ली पनि परमेश्वरले तपाईँलाई एक दिन प्रभुलाई तपाईँले देख्नुहुनेछ, परमेश्वरलाई तपाईँले देख्नुहुनेछ। आमेन भन्नुहोस् त। प्रभुलाई तपाईँले देख्नुहुनेछ। हरेक आश्चर्य कर्मको पछाडि तपाईँले परमेश्वरलाई देख्नुहुन्छ। हृदय शुद्ध छैन भने ए तन्त्र मन्त्र भूत झुट्टो कुनै के के भन्न थाल्नुहुन्छ, किनभने ती सबै कुराहरू चाहिँ हृदयमा शुद्ध नहुनेहरू। कुनै पनि आश्चर्य कर्म भूतसँग लगाएर ठोकाइदिने, येशूकै नाममा भइरहेको छ, येशूकै महिमाको लागि भइरहेको छ, परमेश्वरकै वचनबाट भइराखेको छ, तर पनि उनीहरूले भूत देख्छ भनेदेखि उनीहरूको हृदय शुद्ध छैन, उसले कहिले पनि परमेश्वर देख्दैन। इभन उसको जीवनमा उसको कुनै पनि कुरामा उसले परमेश्वर देख्दैन। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँले मैले परमेश्वर हरेक क्षेत्रबाट देख्नु जरुरी हुन्छ। आमेन भन्नुहोस् त। हरेक असल वरदान चाहिँ माथिबाट आउँछ। आमेन भन्नुहोस् त। भनेको तपाईँको जीवनमा जे पनि असल छ त्यो परमेश्वरबाटको हो।
जे पनि खराब छ त्यो आफ्नैबाटको हो, परमेश्वरबाटको कुराहरू। एकदम यो कुरामा हामीले देख्न सक्नुपर्छ। अनि अर्कोले भन्छ धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइने छन्। आमेन। पहिलो मेलमिलाप त मण्डलीभित्रैको कुरा आयो। सबैभन्दा ठुलो मेलमिलाप भनेको के हो? मानिसहरूलाई परमेश्वरसँग मेलमिलाप गराइदिने। आमेन। आज पापको कारणले गर्दा मानिस र परमेश्वरको बिचमा फाटो भएको छ, मिलाप तोडिएको छ। अनि हामी किन सुसमाचार बोल्न चाहन्छौँ? किन मान्छेलाई सुसमाचार सुनाउँछौँ? क्रिसमसको बहानामा होस् कि कुनै पनि कुराको बहानामा किन परमेश्वरको कुरा हामी मान्छेलाई सुनाउँछौँ? किनभनेदेखि सुसमाचार यस्तो कडी हो जसले मानिसलाई परमेश्वरसँग मिलापमा ल्याउँछ। आमेन। हामी किन त्यस्तो जीवन जिउँछौँ? हामी सुसमाचार बोल्ने मात्रै होइन, सुसमाचार जिउने मान्छेहरू बन्नुपर्छ। हाम्रो एउटा मात्रै उद्देश्य हुनुपर्छ, ओ मेरो जीवनद्वारा मानिसले परमेश्वरलाई देखुन्, येशूलाई देखुन् र परमेश्वरसँग मिलापमा आउन्। आमेन भन्नुहोस् त, मिलापमा आउन्। उनीहरू परमेश्वरको छोराहरू कहलाइनेछन्। म छोटो छोटो गरेर अन्त्य गरिराखेको छु, किनभने आज हाम्रो 12:30देखि उता गइसकेको छ। अर्को नम्बरमा धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। अर्को नम्बरमा चाहिँ के को निम्ति सताइने अरे? के को निम्ति सताइने? धार्मिकताको निम्ति सताइने। 12 प्रेरितहरूलाई सतावट गर्ने को थिए? को थिए? अन्य जाति थिए कि यहुदी थिए? यहुदीहरू भनेको को हुन् भन्नुहोस् त? परमेश्वरकै मानिसहरू हुन्। अहिलेको भाषा भने क्रिस्चियनहरू नै हुन्। कोहरू हुन् अरे? एउटा कुरा याद गर्नुहोस्, तपाईँ धार्मिकताको निम्ति अगाडि बढ्नुभयो भने, अब के भन्छ, धार्मिकताको निम्ति अगाडि परमेश्वरको कुराहरू खोजी गर्नु सुरु गर्नुभयो भनेदेखि राम्ररी विचार गर्नुहोस्, संसारिक मन भएको, संसारिकपन भएको क्रिस्चियनले नै तपाईँको विरोध गर्नु सक्छ। उनीहरूले नै तपाईँलाई खिसी तिउरी गर्नु सुरु गरिहाल्छ। तर उनीहरूसँग रिसाउने होइन, तपाईँ खुसी हुने। कतिपल्ट त बेहोरा सकिएर पनि गरेको हुन्छ, त्यो फाल्टै कुरा हो। तर धार्मिकताको निम्ति सताइने भनेको परमेश्वरको धार्मिकताको कुरा। जब तपाईँ र मैले परमेश्वरको धार्मिकतालाई पछ्याउँदै जाँदा इभन समाजमा हरेक कुराहरूमा उनीहरूसँग रिसाउने होइन अरे, रमाउने अरे। आमेन भन्नुहोस् त। ओहो हो, इनाम पाएँ मैले। के पाएँ मैले अरे? इनाम पाएँ मैले, इनाम पाएँ मैले। र याद गर्नुहोस्, धार्मिकताको निम्ति सताइने मान्छेहरू चाहिँ इनाम प्राप्त गर्ने। यिनीहरू सबै धन्य धन्य धन्य। जब धन्य हो, जब तिमीहरूले मेरो खातिर मानिसहरूले निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिनीहरूका विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्, तब रमाओ। आमा, अहिले झुट बोलेर कतिको खराब कुराहरू मान्छेले बोलिरहेको छ विभिन्न ठाउँमा, त्यतिखेर रमाउनु अरे। आमेन भन्नुहोस् त। संसारमा झुटो बोलेको देख्दै पछि क्रिस्चियनहरू पनि त्यहाँनिर बाँच्नु, लडाइँ खेल्नु खोजिराखेको छ। त्यसो गर्नु भनेको छैन बाइबलमा, रमाउनु भनेको छ। रमाउनेहरूले त्यो कमेन्ट गर्नु भ्याउँदैन। आमेन। नरमाउनेहरूले हो त्यहाँभित्र बसेर कमेन्ट गर्नु थालेको। रमाउनुहोस् प्रियहरू। ए क्रिस्चियन, केही क्रिस्चियनलाई भन्यो भने तलबाट आमामामामा हाम्रो अर्को कडा कडा देखिन्छ तल। आम उनीहरूले को भन्दा डर लाग्दो तल गाली गर्ने, अहिले नै नर्क पठाइहाल्ला जस्तो गरेर गाली त हाम्रोले गरेर कहाँ प्रियहरू, त्यहाँ गाली गर्नु तपाईँहरूको पुगिराखेको। गाली गर्नेले रमाउनु भ्याउँदैन, रमाउनेले गाली गर्नु भ्याउँदैन। आमेन। दुइटै ठाउँमा एक ठाउँ कहाँ हुनसक्छ? रमाउनुहोस्, त्यहाँ फेसबुकमा गएर लडाइँ नखेल्नुहोस्। के गर्नुहोस् अरे? रमाउनुहोस्। आज केही छ, मासु नखानेले बरु 1 किलो मासु लिएर खानुहोस्, रमाउनुहोस्। आजको दिन यसैको उपलक्ष्यमा मासु खाइदियो, रमाउने, किनभने तपाईँको इनाम बढ्यो। आमेन भन्नुहोस् त। इनाम बढ्यो। तपाईँको मोबाइलमा टङ्लङ्गै 10 लाख आयो भने के हुन्छ? तपाईँ रमाउँछ कि गाली गर्न थाल्छ? को हो तिमी? यहाँ अर्काको मोबाइल 10 लाख हाल्ने, बेउरा सकिएको भन्नुहुन्छ? आमामा, ओए पार्टी पार्टी कसलाई दिनु पनि बेर छैन, टङ्लङ्गै आउँदाखेरि हामी चाहिँ इनाम थप्दिँदाखेरि विभिन्न किसिमको हेर्नुहोस् है, के भन्छ, झुटो बोलेर निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूको विरुद्धमा सब किसिमको खराब कुरा भन्नेछन्। राम्ररी सुन्नुहोस्। तब रमाऊ र अत्यन्त खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ, किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई पनि तिनीहरूले सताएका थिए। हालेलुया। झुट बोल्दै स्टेफनलाई झुट बोलेरै मार्यो। थुप्रोजना मान्छेलाई झुट बोलेर झुटा झुटा व्यक्तिहरूलाई खडा गर्दै ढुङ्गा। यस्तो समय आउँदैछ प्रियहरू। भोलिको दिन तपाईँको विषयमा झुट बोलेर अनेक कुरा गर्ला। अब लडाइँ खेल्नु पनि नसक्ने, अहिले सक्नेलाई पो लडाइँ भन्नुहुन्छ। यतिजनामा 1000 जना मान्छे आएर गडाङगुडुङ के गर्नुहुन्छ? म तपाईँलाई उत्साह दिन चाहन्छु, रमाउने। यस्तो समय आउन सक्छ, हामी प्रभुको निम्ति शहीद हुनुपर्ने। आमेन भन्नुहोस् त।
यो कुरा गर्नु बित्तिकै मान्छे डराइहाल्छ, ए झुटो शिक्षा भन्नु बेर छैन। तर आयो भने चाहिँ आउँदैन, प्रेस the lord. तर आयो भने पनि हामी रेडी हुनुपर्छ, त्यसलाई भन्छ विश्वासी। आमेन भन्नुहोस् त। भोलिको दिन आयो गोली ठोक्छु भन्दा पनि तँलाई यसो छोड्छ गोली ठोक्छ, आ छोड्छु छोड्छु भन्नुपर्ने खालको विश्वासी हुनु भएन। गोली ठोक्दा पनि म प्रभु छोड्दिनँ भन्ने ठाउँमा हामी आउनुपर्छ है प्रियहरू। आमेन। त्यो ठाउँमा हामी विश्वासमा आउनु, धन्य हो भनेको छ, धन्य तिनीहरूलाई भनेको छ। अनि यो रिवार्ड जब तपाईँले, अहिले त मान्छेले कहाँ अब यस्तो भन्नु बित्तिकै कक्रकै पर्ने, अलिकति हुनु बित्तिकै कक्रक हुनु हुँदैन प्रियहरू। त्यो कारणले गर्दा तपाईँलाई मैले अलिकति साह्रो भएर यस्तो गर्ने यहाँ भइराखेको छ, तपाईँ आउनुहोस्, अगाडि बढ्नुहोस्, वचन सङ्गति किन भनेको यस्तो समय पनि तपाईँ स्थिर हुनु, किनभने अन्तिमसम्म स्थिर बस्नेले मात्रै उद्धार पाउँछ भन्छ बाइबलमा। हाम्रो विश्वासलाई अन्तिमसम्म जोगाइराख्नुपर्छ। आमेन भन्नुहोस् त। अनि परमेश्वरबाट इनामलाई खोज्नुपर्छ। परमेश्वरले हामी सबैजनालाई आजको सभामा प्रशस्त प्रशस्त आशिष दिउन्। अनि छोटो प्रार्थना गर्न चाहन्छु अनि बाँकी समय फेरि पनि सञ्चालकज्यूलाई दिन चाहन्छु। परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद।